नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकबिन, चिया गफमा हामी विभिन्न क्षेत्रमा विभिन्न पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि चिया गफमा उपस्थित हुनुभएको छ नेपाली महिला क्रिकेट टिमकी कप्तान हुनुहुन्छ इन्दु वर्मा, जसको नेतृत्वमा नेपालले हालै मलेसिया विरुद्धको T20 series शानदार रूपमा जितेको छ। उहाँको कप्तानीमा टिमले उत्कृष्ट प्रदर्शन गर्दै देशको नाम उच्च बनायो र त्यस लगत्तै त्यससँगै इन्दु वर्माले व्यक्तिगत रूपमा पनि पहिलो नेपाली महिला खेलाडीका रूपमा T20मा 1000 रन पूरा गर्ने ऐतिहासिक उपलब्धि पनि हासिल गर्नुभएको छ। आज हामीसँग कप्तान इन्दु वर्मासँग यो क्रिकेट खेलप्रतिको उहाँको मोह कसरी सुरु भयो र यो लामो समय उहाँले लगभग 15 वर्षसम्मको अनुभव बटुलिसक्नु भएको छ यो क्षेत्रमा। यो 15 वर्षको अनुभव आज हामी चिया गफ मार्फत साट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
सुरुमा त क्रिकेट टिमलाई बधाई छ। यहाँको कप्तानीमा T20 सिरिजमा मलेसिया विरुद्ध नेपालले शानदार जित हासिल गरेको छ।
धन्यवाद।
नेपाली सबैले गर्व गर्ने क्षण बनेको छ। यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
अब हामी चिया गफमा छौँ, त्यही भएर चियाबाट नै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी कतिको छ यहाँको?
हुन्छ। धेरै खाँदिनँ।
आज हामीसँग चिया छ, पिएर यहाँले कमेन्ट गर्नुपर्ने हुन्छ, कस्तो लाग्छ यहाँलाई?
हजुर। हुन्छ। हस्। मिठो छ।
दैनिक रूपमा चाहिँ कति जति पिउनुहुन्छ अथवा रेगुलर पिउने बानी छैन?
मैले चिया त त्यति खाँदिनँ।
हजुर।
मैले चाहिँ कफीलाई प्रिफर गर्छु। त्यही नै हो।
यहाँको दैनिकी चाहिँ कसरी सुरु हुन्छ?
मेरो दैनिकी चाहिँ अब बिहान सबेरै उठेर अनि हामी चाहिँ आर्म पुलिस फोर्समा जानुपर्छ बिहानै। अनि त्यहाँ गएर चाहिँ प्र्याक्टिस गर्ने, अनि फेरि रिटर्न भइसकेपछि फेरि 12-1 बजीतिर फेरि जिम जोइन गर्ने, त्यसरी चाहिँ हुन्छ।
अब यहाँले चिया एकदम कम पिउँछु, कफी चाहिँ बढी पिउँछु भनेर भन्दै गर्दाखेरि यो पेय पदार्थहरू हुन्छ नि, यो चाहिँ खेलाडीहरूको लागि कतिको आवश्यक हुन्छ?
हजुर।
मर्निङमा हामीले के पिउने भन्ने खालको कुरा, के खाने भन्ने कुराले कतिको प्रभाव पारेको हुन्छ?
हजुर। हजुर, अब खेलाडी भइसकेपछि चाहिँ एकदमै आफूले खानुपर्ने चिजहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ होइन। अब डेरी प्रडक्ट चाहिँ हामीले प्राय खाँदैनौँ, खानु पऱ्यो भने पनि दिनमा एकचोटि चाहिँ खाने गर्छौँ। तर त्यसरी चाहिँ भनौँ न कफी भनौँ अथवा डेरी प्रडक्टको दुधहरूको दुधले बनेको चियाहरू भनौँ, हामी त्यति चाहिँ खाँदैनौँ, दिनमा एकचोटि चाहिँ खाने गर्छौँ कहिलेकाहीँ।
कहिलेकाहीँ चाहिँ खाइन्छ, रेगुलर त्यो सेड्युलमा चाहिँ पर्दैन।
हजुर।
अब सबैलाई एउटा कौतूहलता जस्तो हुन्छ, खेलाडी भइसकेपछि उनीहरूको जीवनशैली कस्तो खालको हुन्छ होला, खानपानमा कसरी ध्यान दिन्छन् होला, सधैँ फिट देखिनुपर्छ, हेल्दी हुनुपर्छ, दौडिनु पर्यो मैदानमा पुगेर, अर्को कुनै प्रतिस्पर्धीसँग चाहिँ जित्नुपर्छ भन्ने एउटा त्यो आत्मबल सँगसँगै शारीरिक बल पनि चाहिन्छ।
हजुर।
त्यसको लागि चाहिँ कसरी स्वतःस्फूर्त रूपमा जहिले पनि त्यो एउटा खालको तागत लिएर कसरी हिँड्छन् होला भन्ने खालको आम मानिसमा बुझाइ त्यो कौतूहलता जस्तो हुन्छ।
हजुर, एकदमै। हजुर, न्युट्रिसनमा चाहिँ ध्यान दिनु पऱ्यो हामीले। अब हामीले खासै तारेको चिजहरू खानु मिल्दैन। अब तपाईँलाई चिट डे भन्ने हुन्छ, त्यो कुनै कुनै टाइममा खाँदा चाहिँ हुन्छ, तर त्यसरी हामीले रेगुलर हिसाबले चाहिँ खान मिल्दैन। ओइली चिज त्यति खान मिल्दैन होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामी जुनै पनि खेलाडीहरूले चाहिँ हामीले या भनौँ त्यस्तो चिजहरूलाई चाहिँ अभोइड गर्नुपर्छ अलिकति।
खानपानलाई चाहिँ विशेष ध्यान दिनुपर्छ।
हजुर, एकदमै एकदमै दिनुपर्छ।
अब ठ्याक्कै यहाँको चाहिँ कस्तो छ त, के के खानुहुन्छ यहाँले बिहानदेखि?
मैले चाहिँ रेगुलर हिसाबले त्यही दाल भात अनि पछि सागहरू भयो होइन, नेपाली खाना अहिले जहिले पनि।
नेपाली खाना।
र कुनै टाइममा चाहिँ मलाई खासै रोटी चाहिँ प्रिफर गर्दिनँ मैले चाहिँ, रोटी चाहिँ मन नलागे पनि खान्छु। त्यसरी नै मासु भयो, त्यसरी चाहिँ खान्छु भनौँ न।
अब नेपालमा हुँदा त नेपाली खाना सहजै रूपमा खान पाइन्छ।
हजुर।
नेपालबाट अरू देशमा गएर यो काम गर्नु पर्दाखेरि चाहिँ नेपाली खाना मिस हुन्छ। त्यहाँ गएर नेपाली खाना खाने वातावरण बन्छ कि बन्दैन?
वातावरण बनाउँछौँ हामीले होइन, कता हुन्छ इन्डियन खानाहरू खोजेर। अनि अब तपाईँले जहाँ गए पनि अब आफूलाई चाहिँ राख्न सक्नु पऱ्यो होइन। अब थाहा छ घरको जस्तो खाना पाइँदैन, आफूले भनेको जस्तो खाना नपाउँदाखेरि चाहिँ हामीले चाहिँ आफै एउटा स्पट, राम्रो स्पट खोजेर आफूलाई हेल्दी चिज कहाँ बनाइदिनुहुन्छ त्यहाँ गएर चाहिँ कुरा गरेर हामी त्यसरी चाहिँ खान्छौँ भनौँ न। आफैले हजुर हजुर, आफैले पनि अनि प्लस भनेर पनि अब चिनेको अथवा कुनै त्यहाँ रेस्टुरेन्टहरू कुनै छ भने त्यसरी चाहिँ गर्छौँ।
आफैले नै व्यवस्थापन गर्नुहुन्छ। अन्य देशमा गएर खेल्दै गर्दाखेरि सबैभन्दा बढी के कुरा चाहिँ मिस हुन्छ नेपालको?
नेपालको खाना नै हो अनि फ्यामिली भयो। हजुर, त्यति नै हो।
त्यो खाना चाहिँ एकदम हामी नेपाली खाना चाहिँ एकदमै त्यो हामी नेपालीहरूलाई अन्य खानाले छुँदैन, नेपाली खाना त्यो बानी परिसकेको भएर पनि होला।
हजुर, नेपाली खाना त बेस्ट भएर। हजुर हजुर हजुर
अब यहाँको 15 वर्ष यो क्षेत्रमा चाहिँ योगदान भइसकेको छ, 15 वर्षदेखि काम गरिरहनु भएको छ।
हजुर।
क्रिकेट खेल्छु भन्ने अथवा क्रिकेटर बन्छु, नेपाललाई चाहिँ प्रतिनिधित्व गरेर विश्वमा चिनाउँछु, त्यसमाथि पनि नेपालको कप्तानी गर्छु भन्ने कहिले सोच्नु भएको थियो?
सुरुमा त क्रिकेट खेल्दा मैले अब कप्तानी हुन्छु भनेर चाहिँ सोचेको थिएन होइन। अब खेल्दै जान्छु, क्रिकेटले कहाँसम्म चाहिँ पुऱ्याउँछ होइन, यदि राम्रो गरेछु भने चाहिँ पक्कै पनि धेरै माथि पुग्नेछु भन्ने जस्तो लाग्थ्यो होइन। अनि सुरुमा त मैले त्यो मेरो भाइहरूसँग नै खेतमा खेलेर हुर्केको हो। त्यसपछि हाम्रो स्कुलमा चाहिँ सिकाउने एउटा वातावरण भयो, शुक्रबार शुक्रबार चाहिँ खेलकुद प्रतियोगिताहरू आयोजना गर्नुहुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ अनि बोइजहरूलाई मात्रै पार्टिसिपेट भएको प्रायः देखिन्थ्यो नि त। क्रिकेटमा त वुमेन्सलाई खासै त्यस्तो प्रायोरिटी नदेखेको। अनि त्यति बेला चाहिँ आफूले पनि इनिसिएटिभ लिएर सरलाई गएर चाहिँ हामीलाई पनि क्रिकेटको माहौल गराइदिनु पऱ्यो भनेर भनेको थिएँ त्यतिखेर चाहिँ। अनि त्यो देख्ने बित्तिकै सरले चाहिँ तिमीले टिम चाहिँ लिएर आउनुपर्छ, 11 10 11 12 जना कति हुन्छ लिएर आऊ, मैले चाहिँ रेडी गरिदिन्छु टिम भनेर भनिसकेपछि अनि ठ्याक्क हाम्रो क्लास सिनियर क्लासको र हामी हाम्रो क्लासको गरेर चाहिँ कसरी हुन्छ 10-12 जना बनाएँ। अनि त्यसपछि ल्याएर ग्राउन्डमा खेल्न सुरु गऱ्यौँ। त्यहाँबाट चाहिँ स्टार्ट भयो। र सरहरूलाई पनि त्यो टाइममा हो, 2009-10तिर हो, हाम्रो स्कुलले चाहिँ त्यति बेला एकदम राम्रो इनिसिएटिभ लिएर चाहिँ वुमेन्सलाई पनि वुमेन्सको टिम पनि हुनुपर्छ भनेर एकदमै राम्रोसँग प्रिन्सिपल सबैजना सरहरू बसेर चाहिँ छलफल गरेर ल टिम चाहिँ राम्रो गराउनुपर्छ, यसरी चाहिँ पार्टिसिपेट गराउनुपर्छ भनेर पहिलो स्कुल होला सायद हाम्रो एपेक्स स्कुल चाहिँ त्यतिखेर वुमेन्सलाई क्रिकेटमा राख्नुपर्छ भनेर चाहिँ।
अब नेपाली समाजमा हाम्रो सोसाइटीमा चाहिँ महिला खेलकुदको लागि होइन भन्ने खालको बुझाइ छ, त्यो माथि पनि क्रिकेट खेल्न महिलाले सक्छन् र भन्ने खालको त्यो बुझाइ छ। तपाईँ आफैले भन्नुभयो त्यति बेला टिम नै बनाउन गाह्रो थियो भनेर।
हजुर।
त्यस्तो अवस्थामा तपाईँले चाहिँ यो क्रिकेटप्रतिको मोह कहाँबाट जाग्यो यहाँमा?
कहाँबाट भन्दाखेरि पनि अब आफूलाई चाहिँ म सबै गेम खेल्थेँ खेल्न चाहिँ, अब रनिङमा भयो, भलिबल भनौँ, जुनै पनि गेम खेल्ने गर्थेँ। तर अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ घरमा काम गर्न नपरोस् भनेर चाहिँ म बाहिर हिँडिरहेको थिएँ, खेल्थेँ भाइहरूसँग नै। अनि त्यो हो खासमा म यो नै, हजुर, म यो खेल नै खेल्छु र यो खेल खेलेर म अगाडि बढ्छु भन्ने मैले कहिले पनि सोचेको थिएन।
रिजन चाहिँ।
भाग्यवश मैले राम्रो आफूलाई मनपर्ने खेल पनि रोजेँ होइन, क्रिकेट भयो। अनि त्यसपछि त्यहाँबाट खेल्दै जाँदाखेरि अब भनौँ न एउटा किसिमको सबैजनाले घरबाट पनि सपोर्ट गर्न थाल्नुभयो। वरिपरि त छरछिमेकीले त भन्नुहुन्थ्यो केटा मान्छेहरूसँग खेलिरहेको छ, घरमा काम गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो त्यो टाइममा पनि। त्यसरी नै स्टार्ट भएको मेरो क्रिकेट चाहिँ।
यहाँले चाहिँ घरको काम छल्नका लागि चाहिँ क्रिकेट खेल्न थाल्नु भएको थियो।
हजुर, हो, हजुर, त्यसरी नै स्टार्ट भयो।
यहाँको परिवारबाट चाहिँ कस्तो सहयोग हुन्थ्यो? अब तपाईँ आफैले भन्नुभयो समाजमा चाहिँ केटा मान्छेहरूसँग गएर खेल खेलिरहेछ, यो घरको काम गर्नुपर्ने व्यक्ति हो, महिला भनेको चाहिँ घरभित्र रहनुपर्छ, घरबाट बाहिर निस्किनु हुँदैन भन्ने खालको दृष्टिकोण बनाइराखेको समाजले तपाईँको परिवार पनि त्यो समाजसँग लड्नु पर्यो र तपाईँ पनि लड्नुपर्ने अवस्था थियो होला।
हो। हजुर, परिवारको चाहिँ फुल सपोर्ट थियो होइन। उहाँहरूले चाहिँ मम्मी ड्याडीहरूले चाहिँ भाइले स्पेसली मलाई एकदमै सपोर्ट गर्नुभयो। बच्चैबाट अलिकति चुलबुले खेल्नुपर्ने भएको भएर चाहिँ मलाई कहिले पनि रोकटोक भएन घरबाट चाहिँ। अनि जति पनि बाहिरको छरछिमेकीहरूले पनि त्यो टाइममा छोरीलाई चाहिँ काम गराउनुपर्छ यसरी छोरा मान्छे अथवा भनौँ न पुरुषसँग खेल्ने यसरी हुँदैन भनेर भन्दाखेरि पनि मम्मीले चाहिँ सुन्नुहुन्थेन कुराहरू चाहिँ, मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। र सायद सपोर्ट नगरेको भएदेखि चाहिँ आज म यो ठाउँमा हुँदिनँ थिएँ पनि होला जस्तो लाग्छ।
अहिलेको अवस्थामा चाहिँ त्यो समाजको दृष्टिकोण परिवर्तन भएको छ कि छैन, यहाँले कस्तो अनुभव गर्नुभएको छ?
पक्कै पनि चेन्ज त भएको छ होइन, किन भन्दाखेरि विगत धेरै लामो वर्ष भयो मैले क्रिकेट खेलेको र बिस्तारै क्रिकेट खेल्दै जाँदाखेरि नाम पत्रिकाहरूमा आउन थाल्यो, समाचारमा सुन्न थालियो होइन। त्यसपछि त्यहाँबाट वरिपरिको हाम्रो छरछिमेकहरूले पनि आएर एकदमै सपोर्ट गर्न थाल्नुभयो, यस्तो हुनलाई रहेछ होइन, हामीले पनि त्यतिखेर बुझेनौँ र अहिले आइपुग्दाखेरि चाहिँ एकदमै हाम्रो ठाउँको इज्जत राखेको छ, बुटोलको इज्जत राखेको छ।
अनि सोसाइटीको इज्जत राखेको छ, एकदमै राम्रो गरिरहेको छौ भनेर चाहिँ एप्रिसिएट गर्नुहुन्छ। मम्मी ड्याडीहरूलाई त्यसै खुसी मिल्छ।
त्यति बेलाको समय र अहिलेको समयमा नेपाली खेलकुदमा भएको परिवर्तनलाई कसरी सम्झिनुहुन्छ? यहाँले जुन समयमा यहाँले सुरुवात गर्नुभएको थियो 15 वर्ष अगाडि, त्यो समय र अहिले चाहिँ के कस्ता परिवर्तन भएका छन्?
हजुर, अब मैले सुरु गर्दा 2010मा हो मेरो डेब्यु चाहिँ, खेल भनौँ न खेल्न लागेको, र त्यो टाइमको बेला र अहिलेको हेर्दा त धेरै फरक छ। किन भन्दाखेरि हामीले धेरै दुःख गरेर क्रिकेट सुरुवात गरेका हौँ र त्यतिखेर आफ्नो कमाइ थिएन, जति पनि कमाइ हुन्थ्यो आफ्नो मम्मी ड्याडीलाई पैसा मागेर चाहिँ आफूले सामान किन्नु पर्थ्यो, क्रिकेटको सामानहरू, त्यो पनि सजिलो, एकदमै सजिलो थिएन। अब मम्मी ड्याडीले दुःख गरेर भए पनि दुई चार पैसा जम्मा गरेर भए पनि सामान किनिदिनु हुन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ अहिले त्यति बेला टेक्नोलोजी पनि खासै थिएन र जति पनि सुनिन्थ्यो पत्रिकाहरूमा आउँथ्यो, खासै त्यो अहिलेको जस्तो सोसियल मिडिया प्लेटफर्महरू पनि थिएन। अनि त्यो हुँदा अहिले आउँदाखेरि त अहिलेको जेनेरेसन जति पनि खेल्नु क्रिकेट जुनै पनि स्पोर्ट खेलिराख्नु भएको छ, अहिले त टेक्नोलोजीहरू पनि छ। अनि तपाईँले सर्ट टर्ममा केही खोज्नुहुन्छ भने पनि तपाईँले पुरै क्लियरिफाई गरेर नै तपाईँले सबै एन्सरहरू पनि पाउनुहुन्छ, कसरी खेल्नेदेखि लिएर सबै तपाईँलाई बेसिकबाट नै सबै थाहा हुन्छ नि त। अनि त्यो हुँदाखेरि पहिलाको र अहिलेको हेर्दाखेरि त धेरै नै चेन्जेस देख्छु मैले चाहिँ,
अब यहाँले अगाडि भन्नुभयो महिला भएर खेलकुद क्षेत्रमा चाहिँ लाग्नु हुँदैन भन्ने खालको एउटा सोसाइटी थियो, त्यसमा पनि अहिले परिवर्तन आएको छ भनेर।
धेरै नै धेरै।
अब त्यति बेलाको समयमा जुन कुरा थियो त्यसमा अहिले परिवर्तन आइसकेको छ। अहिलेको समयमा चाहिँ यो जुन तपाईँहरू महिला टिम र पुरुष टिमहरू हुनुहुन्छ, यो टिममा चाहिँ कतिको भेदभाव हुन्छ?
भेदभाव भन्नु मिल्दैन, किन भन्दाखेरि पुरुष टिमले जति पनि गर्नुभएको छ उहाँहरूको हार्डवर्कले नै हो होइन। हामीले जति पनि गरेको छौँ हाम्रो हार्डवर्क हो। हामीलाई कहिले पनि फिल भएन कि भेदभाव गरेको जस्तो फिल भएन, किनभने उहाँले जतिको रिजल्ट दिनुभएको छ, जति राम्रो खेल्नु भएको छ, I think उहाँले जति डिजर्भ गर्नुहुन्छ त्यति नै पाउनु भएको छ र हामीले जति डिजर्भ गरेको छ, जति राम्रो गरिरहेको छ, हामीले पनि त्यतिकै नै भनौँ न नाम इज्जत पाएको छौँ। I think त्यसमा भेदभाव चाहिँ मैले कतै पनि देख्दिनँ।
अब केही दिन अगाडि मैले एकजना व्यक्तिको इन्टरभ्यू गर्दै गर्दा उहाँले एउटा इक्जाम्पल दिनुभएको थियो कि यो सौन्दर्य प्रतियोगिताहरूमा चाहिँ महिलाहरूको प्रतियोगितामा बढी महिलाहरूको चर्चा हुन्छ भने खेलकुदमा चाहिँ पुरुषहरूको बढी चर्चा हुन्छ भनेर उहाँले कुरा गर्नुभएको थियो कि यो के कारणले गर्दा यस्तो हुन्छ होला?
ए हजुर, I think पुरुष टिमको तपाईँले देख्नुहुन्छ भने धेरै एकदमै चेन्ज आएको छ होइन। उहाँहरूले जसरी खेल्नु भएको छ, उहाँहरूको जसरी प्रोग्रेस भएको छ, I think त्यसमा नो डाउट उहाँहरूले गर्नुभएको छ नि त, गरेर उहाँहरूले जति आफ्नो कन्ट्रीको लागि गर्नुभएको छ एकदमै डिजर्भ हुनुहुन्छ जस्तो लाग्छ कि। अनि पक्कै पनि नाम आउनुपर्छ, सँगसँगै हामी पछाडि पछाडि महिला टिम पनि आउँदैछौँ। हजुर, त्यही नै भन्न चाहन्छु।
त्यो महिलाहरूले चाहिँ खेलकुदलाई अगाडि बढाउन सक्दैनन् भन्ने खालको कुरा चाहिँ यो भ्रम मात्रै हो।
हजुर, भ्रम मात्रै हो, किन भन्दाखेरि गरिरहेको छौँ नि त, हाम्रो विगतको पर्फर्मेन्स र अहिलेको पर्फर्मेन्समा धेरै चेन्जेस आइसक्यो। तपाईँले अब पहिला खासै नाम सुन्न त्यति पाउँदैन थियो, वुमेन्स टिम पनि छ र भन्ने खालको हुन्थ्यो, तर त्यो चेन्जेस चाहिँ अहिले आएको छ कि अहिले वुमेन्स टिमले नि राम्रो गर्दै आएको छ क्रिकेटमा भन्ने चाहिँ देखिरहेको छौँ। अब अन्डर 19ले पनि राम्रो खेलेर वर्ल्ड कप जस्तो ठुलो प्लेटफर्ममा खेलेर आइसक्नुभयो। सँगसँगै अहिले एकदमै राम्रो भइरहेको छ, एकदमै चर्चा भइरहेको छ भनौँ न।
क्रिकेटमा महिलाहरूलाई अझ बढी प्रोत्साहित गर्नका लागि चाहिँ सम्बन्धित निकाय सरकारी तर्फबाट के हुन आवश्यक छ अहिलेको अवस्थामा?
अहिले चाहिँ एक्सपोजर हो, म्याच एक्सपोजर चाहिँ हामीले खोजिरहेको छौँ होइन। अब बढी म्याच खेल्न पायो भनेदेखि मात्रै तपाईँको एक्सपिरियन्सको इन अ वे एक्सपिरियन्सको हिसाबले भनौँ अथवा त्यो गेम डेभलप गर्नु छ भनेदेखि चाहिँ एक्सपोजर र राम्रो प्रतिस्पर्धा भएको टिमहरूसँग खेल्न पाउँदाखेरि चाहिँ, खेल्न पायो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
अब तपाईँले सानै उमेरदेखि धेरैवटा खेलमा चाहिँ रुचि राख्थे भनेर भन्नुभयो, त्यसबाट यो क्रिकेट नै चाहिँ कसरी रोज्नुभयो?
क्रिकेट भने नि प्रायः धेरै खेल्ने नै क्रिकेट खेल्ने गर्थेँ, अरू गेम भन्दाखेरि पनि प्रायः क्रिकेटलाई चाहिँ रोजिरहेको थिएँ। खेल्दाखेरि पनि अब आफूसँग ब्याट बल हुँदैन थियो, साथीभाइहरूको नै ब्याट बल भएको हिसाबले चाहिँ फिल्डिङ मात्रै गर्नु पर्थ्यो आफूले चाहिँ। अनि आफ्नो आफ्नो सेल्फ बल र ब्याट थिएन नि त, त्यो हुँदा फिल्डिङ मात्रै गर्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो फिल्डिङ गर्न, मलाई चाहिँ रमाइलो लाग्ने भएको भएर चाहिँ सपोर्ट पनि मिल्दै गयो, प्लस राम्रो पनि।
क्रिकेटमा नै राम्रो हुँदै गयो।
हजुर, तपाईँले राम्रो खेल्नुहुन्छ, दाइ भाइहरूले पनि राम्रो खेल्छौ तिमी क्रिकेट भन्न थालिसकेपछि अनि बल्ल कन्टिन्यू गरेँ भनौँ न।
क्रिकेटमा नै मेरो भविष्य छ भन्ने सोच चाहिँ त्यसपछि आयो।
भविष्य त्यतिन्जेलसम्म पनि भविष्य भनेर चाहिँ थिएन, तर खेल्दै जान्छु, खेल्दै गइसकेपछि केही प्रोग्रेस हुन्छ अथवा राम्रो हुन्छ कि भन्ने हिसाबले गर्थेँ, तर खेल्दै जाँदाखेरि राम्रो पनि भयो। सो कन्टिन्युटी अझै दिँदैछु भनौँ न।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाली महिला क्रिकेट टिमकी कप्तान हुनुहुन्छ इन्दु वर्मा। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले क्रिकेट खेल्न थालेको धेरै समय भइसकेको छ। यो क्रिकेट खेल्दै गर्दा यो लामो समयको अन्तरालमा कुनै पनि समयमा म यो खेल क्षेत्रमा नआएको भए हुने रहेछ भन्ने खालको त्यस्तो रिग्रेट गर्नेवाला कहिल्यै त्यो अनुभव गर्नु परेको छ कि छैन?
थियो, एक समयमा थियो, किन भन्दाखेरि त्यो टाइममा चाहिँ खासै हाम्रो गेमहरू पनि हुँदैन थियो, अनि गेम नहुँदाखेरि चाहिँ अब कुनै टाइममा चाहिँ अलिकति फ्रस्ट्रेसन भएको, अब हाम्रो त्यति बेला क्यान पनि थिएन होइन, अनि त्यो हुँदाखेरि चाहिँ धेरै म्याचेसहरू नपाउँदाखेरि एकदमै फ्रस्ट्रेसन हुने, अनि अब त्यति थोरै गेम भइसकेपछि अब आफ्नो फ्यामिली पनि पाल्नु पर्यो होइन, अनि त्यो हुँदाखेरि एक समयमा चाहिँ विदेश जाने गइन्छ कि हजुर सोच बनाएको थिएँ, तर अब बिस्तारै फेरि भनौँ न क्यान फर्किसकेपछि प्रोग्रामहरू धेरै पाउन थाल्यो, अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै चाहिँ क्रिकेट डेभलप पनि हुँदै गयो।
सोच बनाउनु भएको थियो,
अनि त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ भनौँ न कुनै समय चाहिँ थियो कि क्रिकेटमा चाहिँ धेरै राम्रो सकिँदैन जस्तो लाग्थ्यो।
गर्न सकिँदैन भन्ने एउटा।
हजुर,
नेपाल जस्तो देशमा महिलाहरूका लागि खेलकुद क्षेत्र कतिको सुरक्षित र एउटा आफूले भविष्य निर्माण गर्न सक्छु भन्ने खालको ठाउँ हो कि होइन?
एकदमै अहिले त म देख्छु, किन भन्दाखेरि अब पहिला विगतमा हामीले धेरै दुःख गर्दै खेलेको छौँ, अब अहिले हेर्दाखेरि चाहिँ तपाईँको स्यालेरी बेसिसमा पनि हामीले राम्रो इन्कम गरिरहेको छौँ होइन। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ म राम्रोसँग नै तपाईँले क्रिकेट खेलेर चाहिँ आफूलाई, आफ्नो फ्यामिलीलाई, आफूले तपाईँले इक्विपमेन्ट जसरी जति इन्कम गर्नुभएको छ, I think एकदमै राम्रो पनि छ अहिलेको लागि चाहिँ भन्छु।
अहिलेको लागि चाहिँ नेपाली क्रिकेट र नेपालको खेल क्षेत्र महिलाहरूको लागि राम्रो छ।
हजुर, एकदमै राम्रो छ।
कतिपय समयमा चाहिँ यो पारिश्रमिकको कुराहरूमा विवाद पनि आउने गरेको छ।
कुनै टाइम थियो विदाउट स्यालेरी पनि पाएको होइन, तर क्यानले इनिसिएटिभ लिएर चाहिँ हामीलाई पहिला सुरुमा 21,000 तलब दिनुभएको थियो, which is एकदमै हाम्रो लागि एकदमै राम्रो इनिसिएटिभ लिएर गर्नुभएको। त्यो टाइममा पनि उत्तिकै हामीलाई एकदम हेल्प भएको थियो। केही नहुँदाखेरि चाहिँ एकदमै उहाँहरूले त्यसरी इनिसिएटिभ लिएर कन्ट्र्याक्ट बेसिस लिएर सेलेरी दिनुभयो। त्यसपछि फेरि ग्रेड बढाउँदै अहिले भनौँ न मासिक स्यालेरी 50,000सम्म आइपुग्दा हामीले कहिले पनि सोचेको थिएनौँ हामीले 50,000 स्यालेरी पाउँछौँ भनेर। I think एकदमै राम्रो गर्नुभएको छ उहाँहरूले नि क्यानको तर्फबाट पनि।
अहिलेको अवस्थामा हेर्दाखेरि अब महिलाहरूलाई विशेष गरी यो क्षेत्रमा अझ बढी अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउनका लागि नेपालले अथवा क्यानले के कस्ता कार्यक्रमहरू राखिदियो भने तपाईँहरूलाई अझ सहज हुन्छ?
त्यही म्याचेस ठुलो टिमहरूसँग चाहिँ म्याच एक्सपोजरहरू खेल्नु भयो भनेदेखि अझै बढी राम्रो हुन्छ। किन भन्दाखेरि अब तपाईँको अब हामीले ट्रेनर, हामीले अस्ति नै पनि भनेको छौँ, ट्रेनर पनि हामीलाई अभाइलेबल गरिदिनु भएको छ होइन, र यस्तै खालको तालिकाहरू दिनुभएको छ र हामीले अझै हामी खेलाडीको तर्फबाट पनि हामीले उत्तिकै मेहनत गरिरहेको छौँ। आशा छ अब चाहिँ हामीले अझ बढी म्याच एक्सपोजरहरू पाउनेछौँ भनेर।
अब अन्य देशहरूमा गएर प्रतियोगिताहरूमा सहभागिता जनाउँदै गर्दा ट्रेनरको भूमिका चाहिँ कस्तो रहन्छ?
एकदमै ठुलो रोल खेल्छ ट्रेनरको, भनौँ न ट्रेनरले गराउने तालिकामा चाहिँ तपाईँको फिटनेस एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ ट्रेनरले जसरी स्केड्युलहरू दिनुहुन्छ हामीले फलो गर्नै पर्छ, त्यसरी नै स्टार्ट हुन्छ जस्तो लाग्छ।
अब तपाईँले एउटा समयमा नेपालमा क्रिकेट खेलेर खासै आफ्नो भविष्य सुनिश्चित गर्न सक्दिनँ होला भन्ने सोचेर विदेश जान्छु भन्नेसम्म सोच्नु भएको थियो। अहिले नेपाली महिला क्रिकेट टिमको चाहिँ कप्तानी गरिरहनु भएको छ, यहाँले नेतृत्व गरिरहनु भएको छ। त्यो सोचेर क्रिकेटमा अगाडि बढ्दै गरेको व्यक्ति अहिले कप्तानी गरिरहेको छ। त्यो कप्तान बन्दै गर्दाखेरिको अनुभव कस्तो थियो?
एकदम रमाइलो, किन भन्दाखेरि म एज अ एउटा इन्डिभिजुअल नर्मल प्लेयर मात्रै आफ्नो आफूले जे काम दिनुहुन्छ क्याप्टन र कोचले त्यति नै गर्थेँ भनेदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि एउटा क्याप्टेनको भूमिका निभाउन पाउँदाखेरि अब सबै प्लेयरहरूको पर्फर्मेन्सहरू, इन्डिभिजुअल प्लेयर्सहरूसँग गएर कुराकानी गर्ने, त्यसपछि आफ्नो पर्फर्मेन्सलाई पनि लिएर जानु पर्यो, सबैलाई ह्यान्डल गर्दाखेरि चाहिँ I think एकदमै मलाई चाहिँ
चुनौतीपूर्ण पनि छ।
चुनौतीपूर्ण पनि छ, सँगसँगै अपर्च्युनिटी पनि पाइरहेको छु नि त। त्यो हुँदाखेरि चाहिँ अझै अझै बलियो मलाई चाहिँ एकदमै अझै स्ट्रङ बनाएको छ त्यो यो पोजिसन जस्तो लाग्छ।
यो नेपाली महिला क्रिकेट टिममा चाहिँ क्याप्टेन छनौटको प्रक्रिया के हुन्छ, कसरी छनौट गरिन्छ?
एक्सपिरियन्सको हिसाबले हुन्छ। अनि तपाईँले अब जसरी अब मैले क्षेत्रबाट पनि लिड गरिसकेको छु होइन, अनि त्यो हुँदाखेरि चाहिँ अब तपाईँको इन अ वे एक्सपिरियन्सको हिसाबले तपाईँ कतिको लिड गर्न I think.
तपाईँको अनुभवको आधारमा र तपाईँले अन्य गर्नुभएको नेतृत्वको आधारमा नै चयन हुन्छ, त्यही नै प्रक्रिया छ अहिलेसम्म।
हजुर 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 हजुर।
अब आगामी दिनमा अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा चाहिँ सहभागिता जनाउनका लागि चाहिँ कस्तो तयारी भइराखेको छ, कस्तो तयारी गरिराखेको छ नेपाली महिला क्रिकेट टिमले?
हामीले चाहिँ अब भर्खरै पनि मलेसियाबाट फर्क्यौँ हामी र बाँकी खेलाडीहरू चाहिँ बाहिर मलेसिया नै हुनुहुन्छ, उहाँहरू खेल्दै हुनुहुन्छ टुर्नामेन्टहरू। र हामी यहाँ आइसकेपछि अब हाम्रो प्लान भनेको टिमसँगै फेरि यहाँ जो जो जतिजना पनि काठमाडौँमा अभाइलेबल हुनुहुन्छ उहाँहरूसँग बसेर फेरि टिमसँगै बसेर चाहिँ ट्रेनिङ गर्ने चाहिँ एउटा प्लान हामीले गरिरहेको छौँ। सो त्यसपछि अनि जति पनि अभाइलेबल हुनुहुँदैन आफ्नो आफ्नो ठाउँमा गएर चाहिँ प्र्याक्टिस गर्ने गर्नुहुन्छ।
मलेसिया विरुद्धको हालको T20 series जित्दाखेरि त्यो क्षणलाई कसरी सम्झनुहुन्छ यहाँले?
एकदमै स्पेसल मोमेन्ट लाग्छ, किन भन्दाखेरि हामी सबैजना प्लेयरहरूले रिजल्ट खोजिरहेको हुन्छौँ होइन, अनि एकदमै राम्रो पर्फर्मेन्स सबै हाम्रो वुमेन्सले एकदमै राम्रो ब्रिलियन्ट पर्फर्मेन्स गर्नुभयो। यो ट्रफी चाहिँ हाम्रो सबै होल फ्यान्सहरूलाई र हाम्रो वुमेन्स टिमलाई
चौथो खेलमा चाहिँ यहाँको 48 रन चाहिँ निर्णायक रह्यो, त्यो क्षणलाई चाहिँ कसरी सम्झनुहुन्छ?
एकदमै स्पेसल मोमेन्ट हुन्छ लाग्छ। किन भन्दाखेरि हामी अलिकति भनौँ न अलिकति सिचुएसन टाइट थियो त्यो टाइममा चाहिँ, जसरी पनि हामीलाई जित्नुपर्ने छ भन्ने मेन्टालिटी थियो। अनि आफू चाहिँ सकभर क्रिजमै बसेर चाहिँ टिल the लास्टसम्म खेलेर चाहिँ जिताउनु पर्ने एउटा, हजुर।
त्यो सोचका साथ मैदानमा उत्रिनु भएको थियो।
अनि सँगसँगै रुबिना दिदी पनि हुनुहुन्थ्यो। अनि दिदी भइसकेपछि हामी दुईजनाले कुरा गर्दै हामी नै लङ इनिङसम्म खेलेर जिताएर फर्किनुपर्छ भन्ने थियो।
तपाईँ पहिलो नेपाली महिला खेलाडी बन्नुभयो जसले T20 सिरिजमा चाहिँ 1000 रन पुरा गर्नुभएको छ। यो उपलब्धि तपाईँका लागि, यो उपलब्धि चाहिँ कस्तो अर्थ राख्छ?
पहिला सुरु त मैले भनौँ न सोचेको थिइनँ, भनौँ न यसरी 1000 रन पुरा हुन्छ भन्ने सोचेको
यो ऐतिहासिक क्षण चाहिँ हुन्छ भन्ने सोच्नु भएको थिएन।
थिएन। तर it has always been कि मेरो टिम पहिलो आउँछ, टिम फर्स्टमा आउँछ र मैले अब जति 20 रन जोड्दाखेरि टिम खुसी हुन्छ भने म एकदमै खुसी हुन्छु त्यसमा। र त्यही ठाउँमा 50 रन जोड्दाखेरि फेरि टिम हार्यो भने त्यतिकै दुखी पनि हुन्छु होइन। अनि त्यो हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किन भन्दाखेरि अहिलेसम्म यत्रो सेक्रिफाइसेसहरू भयो, हार्डवर्क गर्दै आएँ। मैले सोचेको थिएन यत्रो 15 वर्ष लामो करियरमा चाहिँ हामी भनौँ न 1000 रन कम्प्लिट गर्दाखेरि चाहिँ पक्कै पनि त्यहाँ चाहिँ सजिलो भन्ने थिएन। हार्डवर्क उत्तिकै चाहिन्छ तपाईँलाई, डेडिकेसन उत्तिकै चाहिन्छ। अनि त्यो हुँदाखेरि चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्दै लग्नुभयो भनेदेखि चाहिँ तपाईँले आफ्नो कन्ट्रीलाई, टिमलाई चाहिँ सँगसँगै लैजाँदाखेरि साइड बाई साइड तपाईँको माइलस्टोनहरू पनि देखिँदै जान्छ, बढ्दै जान्छ।
बढ्दै जान्छ।
त्यही नै।
आफैले चाहिँ सोच्नु भएको थिएन कि म यो इतिहास रच्दैछु यो टिम अहिलेको यो प्रतियोगितामा भन्ने चाहिँ आफैमा पनि सोच आएको थिएन।
हजुर, सोच आएको थिएन, सोचिनँ पनि मैले कहिले पनि। पछि खेलिसकेपछि बाहिर निस्किसकेपछि चाहिँ सबैजनाले 1000 रन पुरा भयो भन्नुभएको थियो।
अब तपाईँको अनुसार चाहिँ सफल कप्तान बन्नका लागि के के गुण चाहिने रहेछ?
सफल हुन अझै बाँकी छ, किनभने यो जस्ट बिगिनिङ मात्रै हो। र तपाईँलाई सफल हुन छ भने तपाईँ हार्डवर्क डेडिकेसन र कन्सिस्टेन्सी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। यी तिनवटा कुरालाई तपाईँले लिएर अगाडि बढ्नुभयो भने डेफिनेटली तपाईँ माथिल्लो स्तरसम्म पुग्नुहुन्छ जस्तो लाग्छ।
कप्तानको रूपमा तपाईँले टिममा सकारात्मक ऊर्जा र अनुशासन कसरी कायम राख्नुहुन्छ?
अब मसँग चाहिँ हाम्रो सिनियर दिदीहरू पनि हुनुहुन्छ, अनि त्यो टाइममा चाहिँ अब मलाई अलिकति पनि केही गाह्रो केही भयो भने पनि म छिट गएर कुरा गरिहाल्छु क्या। अनि टिमलाई कसरी बिल्डअप गर्ने अनि के भन्दाखेरि चाहिँ गर्ल्सहरू एकदम मोटिभेट हुन्छ भनेर चाहिँ मैले सल्लाह लिन्छु रुबिना दिसिता दिदीहरूसँग। अनि त्यो हुँदाखेरि मैले पनि बिस्तारै बिस्तारै अहिले अब पर्फर्मेन्स आइरह हुँदैन, अब एक्सपेक्टेसन प्लेयर्सहरूबाट पर्फर्मेन्स नआइराख्दाखेरि अनि कति प्लेयरहरू डाउन फिल गरेको हुन्छ, त्यो बेलामा चाहिँ गएर पछाडिबाट आफूले ब्याकमा गएर अलिक थपथपाइदियो भने पनि प्लेयर्सहरू यतिकै मोटिभेट हुनुहुन्छ होइन। त्यो हुँदाखेरि एकदमै क्याप्टेनको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि प्लेयर डाउन फिल हुँदाखेरि पनि गएर ब्याकमा सपोर्ट गरिदियो भने पनि उहाँहरू यत्तिकै मोटिभेट हुनुहुन्छ कि। सो त्यो चिज चाहिँ एकदमै भ्यालु गर्छ जस्तो लाग्छ।
यो नेतृत्व जुन तपाईँले गरिरहनु भएको छ टिमको, लिडरसिप गाह्रो रहेछ कि खेल्नलाई चाहिँ गाह्रो हुने रहेछ?
हजुर, होइन, तपाईँले अब गाह्रो लिनुभयो भने चाहिँ पक्कै पनि गाह्रो हुन्छ। मैले चाहिँ गाह्रो लिँदिनँ, किनभने यो चिज चाहिँ आउँदैन नि त। तपाईँले यो चिजलाई चाहिँ अपर्च्युनिटी र सँगसँगै चुनौती सँगसँगै तपाईँले दुइटैलाई मेन्टेन गरेर लानुभयो भने डेफिनेटली तपाईँले इन्जोय पनि सँगसँगै गर्नुहुन्छ, इन्जोय गर्न चाहिँ बिर्सिनु हुँदैन।
यो टिमलाई कतिपय टिमहरूमा चाहिँ नेतृत्वको कारणले गर्दाखेरि अलिकति धेरै विवादहरू आएको देखिन्छ। यो टिमलाई सँगै सहज रूपमा अगाडि बढाउनका लागि चाहिँ के के कुरा चाहिन्छ नेतृत्व गर्ने व्यक्तिमा चाहिँ?
हजुर, टिम कम्युनिकेसन हो। तपाईँले प्रत्येक दिन प्रत्येक टाइममा चाहिँ तपाईँको प्लेयर्सहरूसँग कुरा गर्नुपऱ्यो र उसलाई के भइरहेको छ भन्ने चाहिँ आफूले डिसिजन लिनु पर्यो होइन। उहाँहरूको अहिले मेन्टल स्टेट कस्तो छ के छ भनेर आफूले बुझेर अनि उसलाई उसको वातावरण सहज गराइदिने गरिदिनु पर्यो। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यसरी लान्छौँ भनौँ न। त्यसरी लाँदाखेरि अहिले I think सबै टिम एकदमै मोटिभेट, एकदमै स्ट्रङ देखिरहेको छु, which is हाम्रो लागि चाहिँ पोजिटिभ पार्ट हो।
अब यहाँले अगाडि भन्नुभएको छ कि मैले व्यक्तिगत रूपमा यो उपलब्धि हासिल गर्छु भन्ने लक्ष्य भन्दा पनि टिमले नै नेपाललाई प्रतिनिधित्व गर्दै गर्दा विभिन्न उपलब्धिहरू हासिल गर्ने चाहिँ एउटा इच्छा छ, लक्ष्य छ भनेर यहाँले भन्दै गर्दाखेरि अबको आगामी दिनमा यो टिमले चाहिँ के के कुरा प्राप्त गर्न सक्छ तपाईँको कप्तानीमा?
पक्कै पनि अहिले हामीले जसरी राम्रो पर्फर्मेन्सहरू दिइरहेको छौँ नि, हाम्रो टिमले चाहिँ एकदमै राम्रो गरिरहेको छौँ र आगामी दिनहरूमा चाहिँ अझ बढी जे जे मिस्टेक्सहरू छ, हामी जे जे ल्याप्सेस छ, हामीले जे जेमा कमी कमजोरी छ त्यसलाई अझ सुधारेर अगाडि बढ्नेछौँ होइन। सबैजनाले मेहनत गरिरहेको छ र भर्खरै अब रिसेन्ट अब धेरै पनि छैन हामीलाई वर्ल्ड कप क्वालिफायरको लागि होइन। अनि त्यसको लागि चाहिँ हामी सबैजनाले आफ्नो आफ्नो तर्फबाट चाहिँ एकदमै मेहनत गरिरहेको छौँ आफ्नो आफ्नो ठाउँमा बसेर। सो त्यसले चाहिँ सबैजना प्लेयरहरू चाहिँ एकअर्कामा एकदमै मोटिभेट र सपोर्ट गरिरहेको छ। आशा छ एकदमै राम्रो रिजल्ट दिनुहुन्छ र पक्कै पनि हामी वर्ल्ड कप खेल्ने चाहिँ ठुलो ड्रिम छ हाम्रो चाहिँ र सबैजनाको सोचमा चाहिँ के छ, हामीले वर्ल्ड कप चाहिँ खेल्नुपर्छ भन्ने सोच छ। त्यो सोचलाई लिएर हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ एकदमै मेहनत गरिरहेको छौँ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाली महिला क्रिकेट टिमकी कप्तान हुनुहुन्छ इन्दु वर्मा। फेरि पनि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ।
धन्यवाद।
अब यहाँलाई सानैदेखि क्रिकेट खेल्ने रहर, त्यो पहिलो पटक हातमा ब्याट पर्दाखेरि कस्तो फिल भएको थियो?
अनौठो लाग्यो सुरुमा त होइन, अब काठको ब्याट छ, अब यसले यो अब त्यो पनि पातलो ब्याट छ, कसरी लाग्छ त बल भन्ने फिल हुन्थ्यो। तर खेल्दै जाँदाखेरि चाहिँ अब तपाईँले भनौँ न एउटा इन अ वे एकदमै राम्रो रमाइलो लाग्दो रहेछ। अब त्यसरी म सोचेको पनि थिएन कि खेलिन्छ ब्याट समातेर, यस्तो काठको ब्याट समातेर खेलिँदो रहेछ, यसरी यस्तो पनि गेम हुँदो रहेछ भन्ने फिल हुन्थ्यो। तर खेल्दै जाँदाखेरि चाहिँ एक किसिमको लगाव भयो क्रिकेटसँग। भनौँ न अब अहिले यो ठाउँमा यो ठाउँमा आइसके छोड्न पनि मन नलाग्ने एकदम मोह हुन थाल्यो क्रिकेटप्रति भनौँ न।
यो त अब तपाईँको व्यावसायिक यात्रा नै भनौँ क्रिकेट, यो बाहेक अन्य कुरा चाहिँ के के गर्न रुचाउनुहुन्छ? खाली समयमा के गर्नुहुन्छ?
खाली समयमा फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु मन लाग्छ, घुम्न मन लाग्छ। अहिले चाहिँ रिसेन्टली मात्रै बुकहरू पनि पढ्न थालेको छु, त्यो पनि रमाइलो लाग्न थालेछ।
अब आगामी दिनको यहाँको तयारी चाहिँ के छ? के के गर्दै हुनुहुन्छ?
आगामी दिनको लागि चाहिँ हामीले त्यही भनौँ न अझ विश्वकपको लागि चाहिँ तयारी गर्दैछौँ, त्यही नै हो जस्तो लाग्छ।
विश्वकपको लागि तयारी? अब पछिल्लो समय चाहिँ नेपाली महिला खेलमा पनि धेरैको चासो र चाम पनि बढ्दै गएको देखिन्छ, धेरैले रुचाउन थाल्नु भएको छ अहिले पछिल्लो समय। खेलाडीहरू पनि उत्तिकै उत्साहित हुनुहुन्छ, नेपाली महिलाहरूले पनि खेलमा उत्तिकै सहभागिता जनाउन सक्छन् भन्ने एउटा आत्मविश्वास पनि महिलाहरूमा जागेको देखिन्छ। अब आगामी दिनमा यो क्षेत्रमा आउन चाहने महिलाहरूलाई चाहिँ यहाँले के सन्देश दिनुहुन्छ?
तपाईँले यदि रिप्रेजेन्ट गर्ने हो, कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने हो भने पक्कै पनि तपाईँले म कन्ट्रीको लागि गर्न सक्छु भनेर आउनुहोस्। किन भन्दा अहिले क्रिकेटमा एकदम राम्रो पनि छ होइन, तपाईँले सोच्नु पर्दैन कि म क्रिकेट खेलेर गुजारा गर्न सक्दिनँ भन्ने वातावरण बनेको छैन, अहिले एकदमै राम्रो बनेको छ। तपाईँले आफ्नो होल करियर नै क्रिकेटमा तपाईँले राम्रोसँग रिप्रेजेन्ट गर्नुहुन्छ भने पक्कै पनि क्रिकेटले तपाईँलाई केही न केही हासिल दिन्छ, त्यही नै भन्न चाहन्छु।
अहिलेको अवस्थामा यो नेपाली क्रिकेटमा अहिले परिवर्तनै गर्नुपर्ने आवश्यकता चाहिँ के छ,
परिवर्तन गर्नुपर्ने आवश्यकहरू चाहिँ
जुन कुराले गर्दा चाहिँ खेलाडीहरूलाई अलिकति असहज भइराखेको जस्तो?
असहज भन्दा पनि अब त्यही बढीमा त म्याक्स एक्सपोजर हो अहिले चाहिरहेको हामीलाई चाहिँ होइन। अब त्योभन्दा बढी त मैले त्यस्तो खासै केही पनि देख्दिनँ, तर खासमा एक्सपोजर अलिक बढी भयो भनेदेखि हामी प्लेयर्सहरू पनि बिजी स्केड्युल हुन्छ, अनि त्यो हुँदाखेरि चाहिँ हामीले क्रिकेटलाई मात्रै ध्यान दिने एउटा वातावरण भयो भनेदेखि अझै बेस्ट हुन्छ जस्तो लाग्छ।
तपाईँ आफूले महिला खेलाडी भएकै कारणले कुनै विभेद अथवा भेदभाव सहनु परेको अथवा त्यस्तो समस्यामा पर्नु परेको कुनै त्यस्तो अनुभव गर्नुभएको छ यहाँले? अन्य साथीहरू यहाँले त लिडरसिप गरिरहनु भएको छ, अन्य साथीहरूले पनि त्यस्तो अनुभव गरेको यहाँलाई सेयर गर्नुभएको हुनसक्छ।
हजुर, त्यो चाहिँ थाहा भएन,
महिला भएको कारणले चाहिँ अप्ठ्यारोमा पर्ने स्थिति चाहिँ रहँदैन नेपालको अहिलेको अवस्थामा
अहिले चाहिँ छैन भनौँ न। अब पहिलाको हो भनेदेखि पहिला त अब हामी सोसाइटीबाट नै कति हामीले भन्यो नि, मैले अघि भने जस्तै अब त्यति सपोर्ट थिएन सोसाइटीबाट हुँदाखेरि अहिले चाहिँ त्यो चेन्ज भएर अहिले मेन्टालिटी पनि चेन्ज भएर चाहिँ होइन, छोरीहरूले पनि क्रिकेट खेलेर भनौँ न कुनै पनि स्पोर्ट खेलेर चाहिँ नाम इज्जत कमाउँछन् भन्ने चाहिँ त्यो सन्देश गएको छ।
सोसाइटीबाट नै।
त्यो चाहिँ एक पक्षले राम्रो र एउटा पोजिटिभ साइड भएको छ।
अब आगामी दिनमा यहाँले भनिसक्नुभयो विश्वकपको यात्रा तयारी तय गर्नका लागि चाहिँ हामीले तयारी गर्दैछौँ भनेर, यहाँहरूले के के कस्ता तयारी चाहिँ अहिले गर्दै हुनुहुन्छ?
हामीले आफ्नो जे जे कमी कमजोरी छ हाम्रो भनौँ खेल तालिकामा होइन, अब हामीले फिटनेसमा अलिकति हामी ल्याप्सेसहरू छौँ भनेदेखि हामीले अझ हाम्रो तर्फबाट चाहिँ कसरी हुन्छ त्यसलाई अझ सुधार गर्ने, अनि हाम्रो खेलहरूमा अझ बढी सुधार ल्याउनुपर्छ, खानपिनमा अझ ध्यान दिनुपऱ्यो, अनि त्यही कुराहरू नै हामीले सुधार गरेर अनि स्केड्युल आफूलाई फिट राख्न र कोचेसहरूसँग चाहिँ कम्युनिकेसन गरिराख्ने, प्लेयर्स हामी सबैजना कम्युनिकेट गरेर चाहिँ हामी अगाडि लैजान्छौँ।
यहाँहरूले वार्षिक रूपमा कतिवटा गेम खेल्ने गर्नुभएको छ?
ठ्याक
ठ्याक्कै यति भन्ने हुन्छ कि तपाईँहरूको सेड्युल हुन्छ अथवा कसरी गर्नुहुन्छ?
हजुर, हाम्रो स्केड्युल नै हुन्छ, त्यसरी नै गरेर हुन्छ। 15 देखि 20 सम्म त म्याचेसहरू खेलिरहेको हुन्छ।
अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नै यहाँहरूले भाग लिइरहनु भएको हुन्छ।
हजुर हजुर,
त्योभन्दा बाँकी खालीको समयमा चाहिँ यहाँहरूले त्यसको लागि तयारी स्वरूप आफूलाई बसेर तयार गर्नुपर्ने।
हामीले आफ्नो आफ्नो ठाउँमा चाहिँ मैले अब हजुर हजुर त्यसरी चाहिँ तयारी गरेर हुन्छ। मैले आफ्नो ठाउँमा बसेर मैले एपिएफमा बसेर ट्रेनिङ गर्छु भनेदेखि अरू अन्य साथीहरूले चाहिँ ठाउँ ठाउँमा आफ्नो आफ्नो एकाडेमीमा चाहिँ जोइन गर्नुहुन्छ।
अब हामी लगभग अन्त्यमा आइसकेका छौँ, यहाँलाई कुराकानी कस्तो लाग्यो?
एकदमै रमाइलो लागिरहेको छ। अलिक नर्भस थिएँ अगाडि चाहिँ, अहिले चाहिँ एकदम ठिक छु।
लगभग हामी अन्त्यमा आएका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
फ्यान्सहरूले जसरी सपोर्ट गरिदिनु भएको छ एकदमै थ्याङ्कफुल छौँ हामी, किन भन्दाखेरि तपाईँहरूले हामीलाई हरेक ठाउँमा सपोर्ट गर्नुभएको छ, हार्दा होस् या जित्दा होस् तपाईँहरूको हरेक कुराले चाहिँ हामी मोटिभेट हुन्छौँ। तपाईँले पक्कै पनि हाम्रो राम्रोको लागि नै भनेर आउनुहुन्छ, सो एकदम थ्याङ्कफुल छौँ भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो र कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आजको चिया गफमा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको थियो नेपाली महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्मा। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।